नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 2 नम्बरमा चाहिँ बिहानैदेखि केबल राख्नको लागि, यो केबल जडानको लागि, वायरिङको लागि यहाँ टिम आइसकेको छ भने बिहानदेखि यहाँ एउटा ठुलो सङ्ख्यामा ठुलो टिम आइसकेको छ र बेलुकासम्ममा यो आज सम्पूर्ण केबलको काम कम्प्लिट हुनेछ। र अहिले पछिल्लो चरणमा यो फ्लड लाइटमा दिन रात राति पनि बत्ती बालेर काम भइरहेको छ भने कामले एकदमै तीव्रता पाइरहेको छ, अग्रता पाइरहेको छ र पूर्णता र सफलता पनि पाइरहेको छ। र एनपिएल सिजन 2 को लागि यो ग्राउन्डभित्र र ग्राउन्ड बाहिर वरिपरि जताततै अहिले एनपिएलमय सिजन भएको र फ्लडमय माहौल देखिएको छ। काम चाहिँ एकदमै छिटोभन्दा छिटो भइरहेको छ, भित्रभित्र निकै नै काम भइरहेको छ। बाहिरी हामीले यो उठाएको हाइमास्ट पोल मात्र देखे पनि साथीहरू यसको भित्र टेक्निकल कामहरूदेखि लिएर अन्य मिलाउने कामहरू, जोड्ने कामहरू निरन्तर चलिरहेको छ अहिले पछिल्लो चरणमा यो फ्लड लाइटतिर। साथसाथै दर्शकबिन यहाँ 2 नम्बरमा आज बिहानैदेखि टिम जागिसकेको छ। यो केबल राखिने काम हुनेछ भने हिजो साँझ रातिसम्ममा यसमा चाहिँ सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। एक दिनमै एउटा हाइमास्ट पोल, त्यो पनि 55 मिटर अग्लो हाइमास्ट पोल यो मिलाएर यो सम्पूर्ण यसको हेड फ्रेमहरू, विङ्सहरू जोडेर सकाएको छ भने आजदेखि यसमा केबल राख्नको लागि बिहानैदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ क्रेनसहित टिम अगाडि बढिसकेको छ। अहिले निकै नै काम तीव्र गतिमा गइरहेको छ यो फ्लड लाइटतिर भने। अब फ्लड लाइटतिर एकै दिन दुईवटा ठुलो सफलता मिल्नेछ, पाँचौँ र छैटौँ, त्यो हो 3 नम्बर र 2 नम्बरको हाइमास्ट पोल। एकदमै रङ्गीचङ्गी कुर्सी जडानसहितको यो हाम्रो अहिले त्रिवी क्रिकेट मैदान जुन एनपिएलको माहौल तातिरहेको छ भने एनपिएल सिजन 2 पनि अब ठ्याक्कै एक महिना रहेको छ साथीहरू। आजकै मितिबाट सुरु हुनेछ यो हरियाली ग्राउन्डमा। साथसाथै यो फ्लड लाइट, हाइमास्ट पोल जडान, साथसाथै रङ्गीचङ्गी कुर्सी जडान सम्पन्न यो ब्लक, यो प्याराफिटको यो पोलको बिचमा रहेको नेपालको एकमात्र गौरवशाली जुन योजना छ यही मैदानमा हुनेछ एनपिएल सिजन 2 को भव्य सभ्य र बवाल म्याचहरू। जुन टोयलेट छ दर्शकबिन, टोयलेट यो हो। अबको एनपिएल सिजन 1 मा पनि यो प्रयोग भएको थियो, एनपिएल सिजन 2 मा पनि यो टोयलेटहरू प्रयोग हुनेछ र यो टोयलेटहरू चाहिँ यो निर्माण कम्पनीतिरको कामदारहरूले युज गरेको भएर अहिले फोहोर देखिन्छ भने अब यो सरसफाइको काम यसलाई टिलिक्कै पारिनेछ। र त्यसकै अर्को टोयलेट यता पनि छ, पहिला यसमा देख्न सक्नुहुन्छ स्टोर रुम बनाएको थियो, यता पनि टोयलेट छ भने दुईवटा टोयलेट चाहिँ अलरेडी यतातिर यो 60,000 स्क्वायर फिटको साइडमै रहेको छ। यो स्टोर जोनको सेन्टरमा दुइटैको बिचमा पर्छ, तर यतापट्टि र उतापट्टिको लागि अस्थायी रूपको लागि टोयलेटहरू पनि प्रयोगमा ल्याइनेछ। र यसको निर्माण कार्य चाहिँ अझै बाँकी भएको कारणले गर्दा चाहिँ अहिले टोयलेटहरूको चाहिँ बनाइहालेको अवस्था छैन। यो सम्पूर्ण अब कम्प्लिट भइसकेपछि यो प्याराफिटहरू अझै यो साइडमा प्याराफिटहरू पनि बन्नेछ। यो भागमा जुन हाम्रो यो देखिएको यो भागमा छ, यो भागमा भिआइपी जोन बन्नेछ र त्यसपछि चाहिँ टोयलेटहरू पनि स्थायी रूपमा हुनेछ र बाटो पनि त्यसपछि रहनेछ। दर्शकबिन, यहाँ चारवटा हाइमास्ट पोलमा फ्लड लाइट जडान भइसकेको छ भने यो दीपावलीमा यो चारवटै फ्लड लाइटबाट एउटा लक्ष्मी पूजाको दिन, दीपावलीको दिन एउटा राम्रो बिगेस्ट शुभकामना हुनेछ, एउटा दृश्य देखिनेछ यो त्रिवी क्रिकेट मैदानतिर।
साथीहरू, यता अब यो प्यानल फाउन्डेसन राखिनेछ र प्यानल फाउन्डेसन राख्नको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो हाम्रो हाइमास्ट पोलको फाउन्डेसन छ त्यसको लेभल बराबर यहाँ खनेर स्पेस बनाइसकेको अवस्था छ र यतापट्टि उतापट्टि गरेर यो चारै साइडमा राखिनेछ प्यानल फाउन्डेसन। यो चारवटा एउटा हाइमास्ट पोलको वरिपरि चारवटा राखिनेछ भने त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ साइडमा चाहिँ प्यानल फाउन्डेसन यहीँ राखेको छ भने त्यसपछि यसमा चाहिँ प्यानल बक्स पनि जडान हुनेछ र यो प्यानल फाउन्डेसन लानुको लागि यहाँ तपाईँहरूले यो देखिरहेको यो फित्ताहरू अब यसमा बाँधेर चाहिँ लगिनेछ यो हरेक फाउन्डेसनसम्म। पावर हाउसतिर पनि अहिले केबल जोड्ने काममा निरन्तरता र तीव्रता देखिएको छ भने साथीहरू अब छिट्टै नै यताबाट पावर सप्लाई करेन्ट सप्लाईको काम फ्लड लाइटसम्मको तयारी भइरहेको छ र त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सम्पूर्ण केबलहरू भित्र राखिसकेको छ र त्यो जेनेरेटरसम्म पनि जोडिसकेको छ। साथै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यता यो कन्ट्रोल बक्स प्यानल बक्सहरू पनि अहिले यो प्याकिङ गरेको ऱ्यापिङ गरेको यो निकाल्ने साथसाथै यसमा पाटपूर्जाहरू जोड्ने काम निरन्तर चलिरहेको छ। यतातिर पनि यता राति अबेरसम्म चाहिँ काम हुन्छ। यो तपाईँहरूले यो देखिरहेको यहाँ लाइट बालेर पनि राति अबेरसम्म काम हुन्छ भने काममा निकै नै तीव्रता देखिएको छ। अहिले फ्लड लाइटतिर एकदम फ्लड लाइटमय भएको छ र एनपिएल पनि नजिकिदै गर्दा एनपिएलको माहौलले पनि एउटा छुट्टै बेग्लै माहौल तताइरहेको अवस्था छ र यता काम पनि त्यही अनुसार निकै नै भइरहेको छ। साथीहरू, यो 3 नम्बरमा चाहिँ केबलको काम अस्ति नै सकाइसकेको छ भने अब यो उठाउनु मात्र बाँकी रहेको यो 3 नम्बरको हाइमास्ट पोल, यसमा निकै नै माटो भरियो, निकै नै यसमा ग्राभेल राखेर रोलर लगाएर क्रेन बस्नुको लागि स्पेस बनाएको छ भने अझै पनि यो भागको माटो राम्रोसँग सुक्न सकेको छैन। यो पानी जम्ने भएको कारणले गर्दा यो 2 र 3 मा चाहिँ अलिकति यो जमिन अलि हिलै, जहिले पनि हिलै हुने गर्छ र यतातिर अस्ति 2 दिनदेखि रोलर लगाएर छोडिएको छ, अलि यो सुक्खा होस् भनेर यहाँ क्रेन छिर्नै पाइरहेको छैन यो भागमा, त्यही भएर चाहिँ काम निकै नै भइरहेको छ। अर्कोतिर पनि यता 3 मा यो रेडी पारिसकेको छ भने यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्पेसमा पनि यो अहिले काट्ने मिलाउने काम भइरहेको छ। यतातिर अब पार्किङ बस्नेछ जुन हाम्रो यो स्टोजोन छ। यो धेरै साथीहरूले सोधिराख्नु भएको थियो स्टोजोन भनेको कुन हो। स्टोजोन भनेको यो हाम्रो यो यतापट्टिको भाग जुन यो चारवटा पहिलाको भाइरल रुखहरू थियो यसको साइडमा भएको यो बिल्डिङ प्याराफिट बिल्डिङ हो र यसको पछाडितिर माटोको ढिस्का ढिस्कीहरू थियो भने यो सम्पूर्ण ढिस्का ढिस्कीहरू अहिले पुर्ने काम भइरहेको छ। यो पार्किङ बनाउने योजना रहेको छ। यसमा यो यतापट्टिको लागि यतापट्टिको यही साइडबाट गेट पनि रहनेछ र त्यही हिसाबले काम पनि निरन्तर चलिरहेको छ। आज एक दिनमै यो 2 नम्बरमा पनि केबल जडानको काम कम्प्लिट हुनेछ। त्यही अनुसारले बिहानैदेखि टिम जागिसकेको छ 2 नम्बरमा र यो 2 नम्बरमा केबल राख्ने काम सम्पन्न भएसँगै केबल राख्ने काम सम्पूर्ण हाइमास्ट पोलको सकिनेछ आजको मितिबाट र त्यसपछि दुईटा हाइमास्ट पोल उठाउन बाँकी रहनेछ। त्यो हाइमास्ट पोल पनि 1-2 दिनभित्रमा सम्पूर्ण हाइमास्ट पोल उठाइनेछ, जुन हाम्रो 5औं र छैटौं 2 र 3 मा रहेको भने त्यो सँगसँगै हाम्रो ठुलो सफलता मिल्नेछ दर्शकबिन यो हाइमास्ट पोलतिर। साथीहरू, जुन यतातिर यो हाम्रो स्टोजोन पछाडिपट्टिको यो थियो, यसमा कोरा मसिनो गरेर एकदमै चिल्लो बनाउने भन्ने र जानकारी पाएका थियौँ भने यतातिर खासै त्यस्तो चिल्लै बनाइसकेको छैन। यता यो देख्न सक्नुहुन्छ अलिकति तलमाथि यो यसरी खाल्डाखुल्टीहरू बाँकी नै छ र यसमा पनि पुरै चिल्लै बनाएर चिटिक्कै गरेर यो बनायो भने यसमा पनि केही पार्किङ, कफी सप जस्ता, पानी पसल जस्ता यो राख्न एकदमै यो अलि हाइट कम भएको साइडतिर त्यो राख्न मिल्थ्यो।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा पनि निकै नै खाल्डा खुल्डीहरू अझै पनि बाँकी रहेको छ। यहाँ तपाईँहरूले यो देखिरहेको यो इस्ट जोन पछाडिपट्टिको एरिया हो भने यसको साइडमै हाम्रो 3 नम्बरमा रहेको हाइमास्ट पोल छ र यसलाई अलि चिल्लै बनाउनु पर्छ। धेरै साथीहरूले टोयलेटको बारेमा नि सोधिराख्नु भएको छ। टोयलेट चाहिँ यता छ, यो बिल्डिङमा टोयलेट छ भने साथीहरू यही बिल्डिङमा भएको टोयलेट प्रयोगमा ल्याइनेछ र त्यसपछि कन्टेनरवाला टोयलेट पनि आउनेछ अस्थायी रूपको लागि। र यो पहिलाको घेरबार अलि अगाडि थियो भने यसपालिको घेरबार चाहिँ यो इस्ट जोन साइडमै, इस्ट जोन भनेको यही हो दर्शकबिन, धेरैजनाले इस्ट जोन कुनलाई भन्छ, यसलाई अब धेरैले यो भिआइपी जोन पनि भन्छ, भिआइपी प्यारापिट पनि भन्छ, तर यसलाई इस्ट जोन भनेर छुट्याएको छ र त्यही अनुसारले एनपिएलमा पनि छुट्याइनेछ यसलाई। यतातिरबाट घेरबारको काम भइरहेको छ, यता अलि बाँकी रहेको छ र उतापट्टिको प्यारापिटतिर पनि घेरबारको काम निरन्तर चलिरहेको र अन्तिम चरणमा पुगाइसकेको छ। जुन यताबाट यो घेरबारको काम भइरहेको छ, यो घेरबारको काम पनि साथीहरू यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यो छेउसम्मै पुगाइसकेको अवस्था छ भने अब काम चाहिँ एनपिएलको यो घेरबारको काम पनि साइडमा बाउन्ड्रीमा जाली राख्ने काम पनि अन्तिम चरणमा पुगाइसकेको छ। र त्यसको उतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो पहिलाको यो भिभिआइपी जोन थियो त्यसको साइडतिरको ढिस्का ढिस्कीहरू माटोहरू समेसकेको अवस्था छ, लेभल मिलाइसकेको अवस्था छ भने अब यतातिर सरसफाइको काम, यो ढिस्का ढिस्कीहरू मिलाउने काम, साथै ग्राउन्डतिर हेर्नुहुन्छ भने यसमा दुबो काट्ने काम अनि साइडतिरको यो जुन ढल छ यो ढल मिलाउने काम पनि अगाडि बढिरहेको छ। र यो सँगसँगै त्यहाँ साइडमा तपाईँले देख्न सक्नुहुन्छ जुन ट्रस छ त्यतातिर पनि त्यहाँ मुनि कुर्सीहरू छ, त्यो पहिलो रातो हरियो त्यो कुर्सीहरू हो भने त्यतातिर पनि त्यहाँ मुनि र माथि गरेर त्यहाँ डबल कुर्सीहरू पनि फिटिङ हुनेछ, राखिनेछ। र अब एनपिएल सिजन 2 को लागि अब यहाँ रङ्गी चङ्गी हुँदै अघि बढिसकेको छ मैदान र ठ्याक्कै एक महिना रहेको छ र अबको एक महिनामा यो त्रिवी क्रिकेट मैदानको रूप रङ्ग स्वरूप दृश्य फरक देख्न पाइनेछ र हामी एनपिएल गेम हेर्न आउँदा वाउ हाम्रो त्रिवी क्रिकेट मैदान भन्न पाइनेछ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ क्रेन पनि स्ट्यान्ड बाई बसिसकेको छ भने अब यो यसमा केबलको काम सम्पन्न भएसँगै यहीँबाट यो हाइमास्ट पोल उठाउने काम पनि सुरु हुनेछ। त्यसको लागि यहाँ ग्राभेल हालेर यसमा रोलर लगाएर माटो भरेर लेभल मिलाएर सम्पूर्ण काम सकाएर अन्तिम चरणमा पुगाइसकेको छ यो हाइमास्ट पोल उठाउनको लागि पनि। र दुईटै क्रेन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो 2 नम्बरमा स्ट्यान्ड बाई बसिसकेको छ, सेट गरिसकेको छ भने यो 2 नम्बर हाइमास्ट पोलमा केबलको काम सकाइने बित्तिकै यो 2 नम्बरको हाइमास्ट पोल उठाइनेछ र त्यसपछि अनि 3मा पनि उठाइनेछ र एकै दिनमा पाँचौँ र छैटौँ ठुलो सफलता मिल्नेछ। फ्लड लाइट कम्पनी साथसाथै हामी सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरूलाई यो हो हाम्रो 2 नम्बर जुन 2 दिनमै यसमा निकै नै काम भएको तपाईँहरूले देखिराख्नु भएको छ। दर्शकबिन यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को अपडेटका साथ तपाईँहरूमा आउने नै छु। अहिलेलाई बिदा भए सम्पूर्ण साथीहरूलाई शुभ दिन, जय देश जय खेल।